सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूमा, भागवत प्रेमीजनहरूमा मेरो सादर प्रणाम छ। हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। श्रीमद्भागवतको तेस्रो स्कन्धमा पहिलो अध्यायको 39वटा श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। प्रसङ्ग जो चलिरहेको छ, विदुरजी र उद्धवजीका बीचमा यमुनाजीका किनारामा भेट भएको छ। यही भेटमा विदुरजीले अब महाभारतको कुराकानी, युधिष्ठिरजीले राज्य सञ्चालन गरेको यो कुरा त सबै प्रभास क्षेत्रमा नै सुनिसक्नुभयो। अब यहाँ यादवहरू, अरू पाण्डवादी यी सबै कुशलले त हुनुहुन्छ भनेर यहाँ सोध्दै हुनुहुन्छ। यहाँसम्म अहिले सोध्नुभयो, पाण्डवहरू युधिष्ठिरजी, भीमजी, अर्जुनजी र माद्रीका दुवै पुत्र यिनीहरू के कुशलले हुनुहुन्छ यो सोधेपछि अब यहाँ 40 नम्बरको श्लोकमा हजुरहरूले ध्यान दिनुहोला। अहो पृथापि ध्रियतेऽर्भकार्थे राजर्षिवर्येण विनापि तेन यस्त्वेकवीरो धिरथो विजिग्ये धनुर्द्वितीयः ककुभश्चतस्रः। यहाँ प्रश्न गर्नुभयो, कुन्तीजी उहाँका पति पाण्डु भ्राता, उहाँका बिना पनि भ्राता पाण्डुका वियोगमा आफू स्वयं मृतप्राय भएकी यी बालकहरूको रक्षाका लागि नै आफ्नो प्राणलाई धारण गर्नुभएको छ। रथीहरूमा श्रेष्ठ पाण्डु भ्राता अनुपम वीर हुनुहुन्थ्यो अनि उहाँ यस्ता वीर जसले स्वयं एक्लै एक धनुषलाई हातमा समातेर धनुष नै सहायक भएका यस्ता मेरा भ्राता पाण्डुले एक्लै चारै दिशामा विजय प्राप्त गर्नुभएको हो। यस्ताको वियोग भयो। यस्ताको वियोग भएपछि आज कुन्ती माता उनका वियोगमा पनि आफ्ना पुत्रहरूका लागि जीवित हुनुहुन्छ। यो भावलाई यहाँ हेर्नुहोला। अहो पृथापि, अहो आश्चर्य छ, ल हेर त, धन्य छ। पृथापि, पृथा अपि, पृथा नाम हो कुन्तीको, पृथापि पृथा पनि ध्रियते अर्भकार्थे, अर्भक अर्थे ध्रियते, अर्भक आफ्ना सन्तानका लागि, पुत्रहरूका लागि, ध्रियते आफ्नो प्राणलाई राखिराख्नु भएको छ, आफ्ना छोराहरूका लागि प्राणलाई धारण गर्नुभएको छ। किन? राजर्षि वर्येण विनापि तेन, तेन राजर्षि वर्येण विना अपि, तेन हुनाले उनै राजर्षिवर्य राजर्षिहरूमा पनि श्रेष्ठको पाण्डुजीका बिना पनि, पाण्डु भ्राताका पनि राजर्षिहरूमा पनि श्रेष्ठ हुनुहुन्थ्यो। यस्ताका बिना पनि पृथाले, कुन्तीजीले आफ्ना अर्भक अर्थे आफ्ना छोराहरूका लागि प्राणहरूलाई धारण गर्नुभएको छ। ध्रियते जीवति पुत्राणाम अर्थे, ध्रियतेको धारण गर्नुको अर्थ जीवति अर्भकार्थे पुत्राणाम अर्थे पृथा अपि कुन्ती अपि राजर्षि वर्येण बिना पाण्डु बिना अपि, यी नभएर पनि ती कस्ता थिए? यदि पाण्डु महाराजको चिन्तन गर्ने हो भने यस्तु एकवीरः, यह तु जो एकवीरः स्वयं एक्लै पनि सारा दिशाहरूलाई जित्नेवाला यस्ता हुनुहुन्थ्यो। सेनाको आवश्यकता थिएन उहाँलाई, हालाकि सेना त साथमा हुन्थे नै, तर पनि एक्लै यस गएर पनि आफू मात्रैले पनि सारा दिशाहरूलाई सेनालाई जित्न सक्नेवाला सामर्थ्य राख्नुहुन्थ्यो। यस्तो एकवीरः आफै मात्रले सबैलाई जित्न सक्नेवाला यस्ता अधिरथ, यस्ता अनेकौं महारथीहरूलाई पनि एक्लै जितिसक्नेवाला, यस्तो अर्थ पनि। या कसैले यस प्रकारको पनि अर्थ लगाउनुहुन्छ, अधिरथ रथमा चढेपछि, अधिरथका दुई अर्थ लिनुहोस्, एक त महारथीहरूमा पनि वीर, त्यहाँ पनि श्रेष्ठ अधिरथ यस प्रकारले भनिन्छ। एउटा अधिरथ रथमा चढेर, एक्लै रथमा चढेर विजिज्ञे, विजिज्ञे जसले जित्नुभयो, कहाँ? धनुर्द्वितीय, धनुर्द्वितीय, धनु मात्र दोस्रो एक साथी छ, अर्को कोही छैन, अद्वितीय हुनुहुन्छ, आफू एक्लै हुनुहुन्छ। आफ्ना साथमा दोस्रो यदि कोही छ भने त्यो के छ? धनुष छ। धनुर्द्वितीय, द्वितीयको अर्थ दोस्रो साथी धनुष मात्रै छ। त यस प्रकारका राजा पाण्डुले त्यस बेला ककुभश्चतस्र, ककुभ नाम हो दिशाहरूको, चतस्रको अर्थ भयो चारै दिशाहरूलाई एक्लै रथमा चढेर यस्ता महारथीहरूलाई पनि जित्नेवाला यस्ता अधिरथ वीर उहाँ हुनुहुन्थ्यो, जसले चारै दिशामा विजय हासिल गर्नुभयो। यस्ता बिना अपि, यस्ता राजर्षि वर्य, राजर्षि वर्येण विनापि तेन, राजर्षि वर्य श्रेष्ठ राजर्षि का बिना अपि अर्भकार्थे ध्रियते पुत्राणामर्थे, पुत्रहरूका लागि जीवित हुनुहुन्छ। यो भाव यहाँ छ।
सौम्यानुशोचे तमधः पतन्तं भ्रात्रे परेताय विदुद्रुहे यः निर्यापितो येन सुहृत्स्वपुर्या अहं स्वपुत्रान् समनुव्रतेन। प्रारम्भमा सौम्य छ। सौम्य भन्नाले हे उद्धवजी, मलाई त अब मैले जसो जसो समाचार सुनेको छु, म त धृतराष्ट्रका बारेमा, मेरा ज्येष्ठ भ्राताका बारेमा जो अधोपतनतिर गइराख्नु भएको छ, यस्ता धृतराष्ट्रका बारेमा मलाई शोक हुन्छ, जसले आफ्ना मरेका भाइका पुत्रहरू, पाण्डुका पुत्रहरू, पाण्डवहरूका साथमा वैर राखे। भाइको मृत्यु भइसकेपछि आफू राजा बन्नुभएका भाइका पुत्रहरूलाई पनि आफूले अभिभावकत्व दिनुपर्ने ठाउँमा पाण्डुहरूसँग, पाण्डुका पुत्र पाण्डवहरूसँग द्रोह गरे, आफ्ना पुत्रहरूका साथमा उनीहरूको साथ दिँदै, अन्यायलाई साथ दिँदै, अनि मैले सधैँ मेरा ज्येष्ठ भ्राताको हस्तिनापुर राज्यको सधैँ मैले हित नै चाहेको थिएँ। यस्तो मलाई सधैँ हित चाहने वालालाई पनि मेरा ज्येष्ठ भ्राताले मलाई राज्यबाट निष्कासित गरिदियो। सौम्य हे उद्धवजी, हे सौम्य स्वभाव भएका, अनुशोचे तम अधः पतन्तम तम धृतराष्ट्रम, तम धृतराष्ट्रम, यस्तो मेरा भ्राता धृतराष्ट्रको जीवन्तम अनुशोचामि, उनको जीवनलाई लिएर उनको बाँचिरहनुमा मलाई त शोक हुन्छ, म त शोक गरिरहेको छु, मेरा मनमा बडा पीडा हुन्छ उनका बारेमा सोचेर। कस्ता मेरा भ्राता, कस्ता ती धृतराष्ट्र। अधः पतन्तम, अधोपतन जसको भइरहेको छ, उन्नति होइन, अधोपतन भइरहेको छ। भ्रात्रे, भ्रात्रे पाण्डवे, परेताय मृताय विदुद्रुहे यः धृतराष्ट्र द्रोहम कृतवान, विदुद्रुहे द्रोह गर्नुभयो। अरे परेताय भ्रात्रे, जो मरेका भाइ छन्, यस्ता मरेका भाइसँग पनि वैरभाव राख्नेवाला। ल भन्नुहोस् त अब कतिसम्मको अधोपतन हो। परेताय शब्द छ नि, यो परेताय शब्द मृत्यु भइसकेका, यहाँबाट गइसकेका, यस लोकलाई त्याग गरिसकेका यस्ता अब पाण्डवहरूसँग द्रोह गर्नु भनेको त्यही त हो, भाइसँग द्रोह गर्नु। यस्ता भाइसँग पनि विदुद्रुहे द्रोहम कृतवान, द्रोह गर्नुभयो, वैरभाव राख्नुभयो। अनि निर्यापितो येन, जसले, येन जसले या जसका द्वारा म के भए, निर्यापितः, म निर्वासितः, विवासितः, म निर्वासित भए, मलाई निकालिदियो। येन को थिए म? सुहृत, म उहाँको त्यो हस्तिनापुरको राज्यको शुभचिन्तक थिएँ म, अहिले पनि शुभचिन्तक छु, हितचिन्तक छु, हित चाहनेवाला हुँ। त यस्ता मलाई पनि स्वपुर्याः आफ्नो पुरीबाट, पुरी आफ्नो नगरीबाट, हस्तिनापुरबाट, येन धृतराष्ट्रेण जसले मलाई पनि निर्यापितः मलाई निकालिदियो, अहम मलाई निकालिदियो। किन निकाल्यो थाहा छ? स्वपुत्रान समनुव्रतेन, स्वपुत्रान आफ्ना छोराहरूको समनुव्रतेन अनुमोदन गर्दै पछ्याउने खालको बानी भएका या हामा हा मिलाइदिनेवाला, हो हो भनिदिनेवाला, जो छोराहरूले भन्यो त्यही ठिक छ भनिदिनेवाला, यस्ता नीतिको विचार गरेनन्। नीतिको विचार नगर्ने, हामा हा मिलाइदिने अनि हितचिन्तक मलाई पनि उहाँले अहम निर्यापितः मलाई यस प्रकारले निर्वासित गरिदियो। यसैले हे सौम्य भएका हे उद्धवजी, मलाई त यदि शोक भइरहन्छ भने अधोपतनतिर लागेका धृतराष्ट्रका लागि मलाई शोक भइरहन्छ, जसले आफ्ना परलोकमा गएका भाइसँग पनि द्वेष गरेका छन् अनि भाइका पुत्रहरूसँग पनि वैरभाव राखेका छन्, आफ्ना पुत्रहरूको बोलीमा समर्थन गर्दै जसले मलाई आफ्नो राज्यबाट निर्वासित गरिदिए, निकालिदिएका छन्। सोऽहं हरेर्मर्त्य विडम्बनेन दृशो नृणां चालयतो विधातुः नान्योपलक्ष्यः पदवीं प्रसादात् चरामि पश्यन् गतविस्मयोऽत्र। तर भाइ हेर, जो यो कुरा छ नि, मलाई हस्तिनापुरबाट निकालिदियो, मलाई राज्यबाट निष्कासित गरिदियो, यसको मलाई कुनै किसिमको खेद छैन, कुनै किसिमको आश्चर्य पनि मलाई छैन, मेरा मनमा कुनै किसिमको पीडा पनि छैन। यो भगवान श्रीकृष्णका लीलाहरू हुन्। भगवान श्रीकृष्ण नै यहाँ आएर अनेक प्रकारका लीला गर्नुहुन्छ। उहाँका लीलाहरू नै यस्ता छन् कि मानिसहरूको मनोवृत्तिलाई भ्रमित गरिदिनुहुन्छ। म त यस्तो सौभाग्य मैले पाएँ, उनैको कृपाले, उनैको महिमालाई देख्दै, अरूहरूको दृष्टिमा नपर्दै म त अलग रूप धारण गरेर, नचिनिने गरेर बडा आनन्दका साथ, बडा मजाका साथमा म त भ्रमण गरिरहेको छु। मेरा लागि त धेरै राम्रो भएको छ। सोहम, ल हेर त, यसरी सह अहम, सह भन्नाले यस प्रकारले राज्यबाट निकाला गरिएको अहम म, सोहमबाट यसरी हेर्नु होला है। सोहम यस प्रकारले राज्यात निर्वासितः अहम विदुरः, म विदुर राज्यबाट निर्वासित गरिएको। हरेहे मर्त्य विडम्बनेन, हरेहे भगवानको, भगवान श्री हरिको मर्त्य विडम्बनेन मनुष्यानुकरणेन, भगवान श्री हरिले जो यो मानिसको लीला गर्नुभएको छ, मर्त्य विडम्बनेन मानिसको जस्तो लीला व्यवहार गर्नुभएको छ। दृशो नृणाम, नृणाम यहाँका मानिसहरूको दृष्टिलाई, दृष्टि भन्नाले बुझ्न सक्नेवाला ज्ञानलाई के गर्दै चालयतः, चालयतः भ्रमित गराइदिनुहुन्छ, देख्ने दृष्टिलाई बदलिदिनुहुन्छ। विधातु हो, त यस्ता भगवानको विधातु विधाता, यो सम्पूर्ण संसारको सृष्टि गर्नेवाला यी अबुझ मानिसहरूको दृष्टिलाई भ्रमित गराइदिनु हुने यस्ता भगवान, उनको लीलालाई हेर्दै म त भ्रमण गरिरहेको छु। नान्योपलक्ष्य न अन्य उपलक्ष्य, अन्य उपलक्ष्य अरूले देख्ने गरी चिन्ने गरी, नदेख्ने गरी नचिन्ने गरी, अन्यका द्वारा न उपलक्ष्य, अन्यका द्वारा अरू कसैले नचिनिने गरी मैले के गरेको छु? पदवीं प्रसादात्, भगवानको पदवीं, ये अलग अलग पदलाई, स्थानलाई, पदको अर्थ क्षेत्रको अर्थमा पनि हुन्छ, या भगवानको मार्गलाई, गन्तव्य स्थानहरूलाई जानेर यो अर्थमा पनि, या भगवानका जहाँ जहाँ क्षेत्र छन्, तीर्थहरू छन्, ये अवस्थामा यो स्थानहरूलाई अनि उनैको कृपाले, यो भगवानको कृपा भएको हो म माथि पनि। प्रसादात, प्रसाद जो छ कृपा छ, प्रसादको अर्थ कृपा, कृपा प्रसादले यो भगवानको पदवीमलाई हजुरले महात्म्यम पनि भन्न सक्नुहुन्छ। म यो गूढ रहेर, न अन्य उपलक्ष्य गूढ आसन, नचिनिने गरी भगवानको महात्म्यलाई यसरी बुझ्दै अलग अलग क्षेत्रहरूको भ्रमण गर्दै प्रसादात उहाँको कृपाले नै अहम चरामी, चरामी विचरामी, म भ्रमण गरिरहेको छु। के कुरालाई? यो सबै भगवानको कृपा महात्म्य पदवीम पश्यन पनि गरौँ है। अब एक अर्थ पदवीम पश्यन महात्म्यम ज्ञात्वा, भगवानको महात्म्यलाई जानेर भगवानकै प्रसादात चरामी, म भगवानको कृपाले चरामी विचरामी घुमिरहेको छु। अब मलाई गत विस्मयो अत्र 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 भूतले कहाँ घुमिरहेको छु? अत्र यो पृथ्वीमा घुमिरहेको छु। अब मलाई केही पनि छैन, गत विस्मय आश्चर्य रहित भइसकेको छु, मलाई कुनै विस्मय छैन, मलाई कुनै। अब दुवै किसिमको कुरा यहाँ गरौँ। एक त राज्यबाट निकाल्यो, मलाई कुनै खेद छैन, दुःख छैन यो अर्थमा। अनि दोस्रो अर्थमा यसरी पनि हजुरले यसलाई बुझ्नुहोस्, यो संसारमा जो म भ्रमण गरिरहेको छु, जो मानिसहरूको स्थिति मैले देखेको छु, जस्तो भगवानका क्षेत्रहरू मैले देखेको छु, जस्तो भगवानको महिमा मैले देखिरहेको छु, यसमा कुनै पनि विस्मय छैन, यसमा कुनै पनि आश्चर्य छैन। यो सबै त भगवानको कृपा हो, भगवानकै द्वारा यो सबै रची बसेको हो। नूनं नृपाणां त्रिमदोत्पथानां महीमुश्चाल यतां चमूभिः बधात् प्रपन्नार्ति जिहीर्षयेषो प्युपैक्षताघं भगवान कुरुणा। अब यसमा कौरवहरूले धेरै अपराध गरे, अनेक अपराध कौरवहरूद्वारा भए, तर पनि भगवानले कौरवहरूको उपेक्षा गर्दै रहे। किन उपेक्षा गरे भने कौरवहरूलाई पहिले छोडिदिनु भयो, उनका माध्यमले उनको साथ दिने बहानामा अलग अलग जो दुष्ट राजाहरू जो उनका साथ दिन आए उनीहरूलाई मार्दै गए। यस प्रकारले कौरवहरूको पाप कर्मलाई पनि उपेक्षा गर्नुभयो, चुप लागेर हेरिराख्नुभयो। उनको साथ दिन उनले एकत्रित गर्दै गए नि त। जरासन्धलाई किन घुमाई घुमाइकन पछिसम्म मार्नु भएन? एक त पछि रासु यज्ञमा भीमद्वारा वध गराउनु थियो। दोस्रो यो पनि कि जरासन्धले अनेक अनेक दुष्ट राजाहरूलाई, अनेक अनेक अक्षौहिणी सेनालाई अझै एकत्रित गर्थ्यो, अझ लिएर आउँथ्यो, त भगवानले छोडिदिनुहुन्थ्यो। त यही अनुसारले कौरवहरूको पनि उपेक्षा गर्नुभयो अनि उनका साथमा अनेक जो दुष्ट राजाहरू साथ दिन आए उनीहरूलाई मार्नुभयो र आफ्ना जो शरणागतमा आएका छन् उनको दुःखलाई दूर गर्नुभयो। यी कस्ता थिए? धनले, विद्याले, जातिले, यी तीन प्रकारका मद हुन्छन् प्रभु। यी तीनै मदले अन्धा भएर यी कुमार्गगामी भइराखेका र आफ्ना सेनाहरूका द्वारा सबैलाई त्रसित पारिरहेका यस प्रकारका यी कौरवहरू, यिनीहरूलाई प्रारम्भमा उपेक्षा गरिरहनुभयो भगवान। यो भाव यस श्लोकमा रहेको छ, यहाँहरूले ध्यान दिनुहोला है त। नूनम नृपाणाम, नूनम, नून शब्द जो छ निश्चय पनि, नृपाणाम राजाणाम, नूनम निश्चितम अनेक प्रकारका राजाहरूको, कस्ता ती? त्रिमदोत्पथानाम, त्रिमदोत्पथानाम, त्रिमद उत्पथानाम, तीन प्रकारका मदले ज्यादै मात्तिएका, यसो भन्नुहोस्, तीन प्रकारका मदले मात्तिएका। तीन प्रकारका मद भन्नाले एक त हुन्छ यो कुलमा म जन्म लिए जातिको मद, म यहाँ जन्म लिए यस्तो कुलवाला म, यहाँ तिमीले आउनुहुन्छ, यहाँ आउनु मिल्दैन, यहाँ यस्तो हाम्रो मात्रै अधिकार हो, तिमीहरूको अधिकार यस्तो छैन। यो उच्च कुलमा यदि जन्म लिएपछि यो उच्च र निम्न गरेर यो मदले कुमार्गमा जान सक्ने सम्भावना ज्यादा हुन्छ। अर्को धन भयो भने धनले पनि बिगार्छ, धनको मद पनि बडा खराब हो। धन छ त यो धनले मैले जे पनि गर्न सक्छु भन्नेवाला भयो। अनि यस्तै विद्याको मद पनि बडा खतरनाक। यो विद्याको मद पनि हालाकि लैजानु पर्ने त सत्मार्गमा लैजानु पर्ने हो विद्याले, तर विद्याको मदले हुन्छ के, व्यक्तिलाई कहिलेकाहीँ कुमार्गमा लगिदिन्छ, किनकि उसलाई अहंकार हुन्छ, आफ्नो मद बढिरह्यो, म जस्तो जान्नेवालाहरू को छ र है। विद्याको मद, धनको मद, जातिको मद, यस प्रकारले यी तीन मदले युक्त भएका कुमार्गमा हिँडेका जो अलग अलग राजाहरू छन्, यिनीहरूका साथमा यी कौरवहरू पनि महिम मुहु चालयताम चमुभि, महिम महिम यो पृथ्वीलाई, मुहु बारम्बार, चालयताम हल्लाइरहनेवाला, के का द्वारा, चमुभि आफ्नो सेनाका द्वारा। किन मद थियो, हामीसँग यति सेना छ, यति धन छ, यति ठुला हामी, बधात नृपाणाम बधात, फेरि यस्ता राजाहरूको वधबाट प्रपन्नार्ति जिहीर्षयेषु, प्रपन्नार्ति प्रपन्न शरणागतानाम भक्तानाम दुःख हरण इच्छया, प्रपन्नार्ति जिहीर्षया भक्तानाम दुःख हरण इच्छया, जो शरणमा आएका छन्, प्रपन्न छन्, उनको आरतीलाई, आरती दुःखलाई हरण गरिदिने इच्छाले, इच्छया। ईशः अपि सर्वसमर्थ भगवान भएर पनि भगवानले पनि उपैक्षत अघम, उपैक्षत उपेक्षा गरिदिनु भयो, चुप लागेर बसिदिनु भयो। अघम त्यो पाप मार्गलाई देख्दै पनि भगवानले भगवान स्वयं ईशः अपि ईश भएर पनि सर्वसमर्थ भएर पनि कुरुणाम अघम उपैक्षत, कौरवहरूको अघलाई पापलाई चुप लागेर हेर्नुभयो या उपेक्षा गरिदिनु भयो। किनभने कौरवहरूको बहानामा अन्य अन्य राजाहरूलाई जो अनेकौं सेनालाई लिएर बारम्बार पृथ्वीलाई हल्लाउँदै आइरहेका थिए, उनीहरूको वधबाट भक्तहरूको दुःखलाई नष्ट गर्ने इच्छा राखेका भगवानले कौरवहरूको पाप कर्म पनि चुप लागेर हेरिरहनु भएको थियो, सहन गरिराख्नु भएको थियो। अजस्य जन्मोत्पथनाशनाय कर्माण्यकर्तुर्ग्रहणाय पुंसां नन्वन्यथा कोर्हति देहयोगं परो गुणानामुत कर्मतन्त्रम्। त विदुरजी भन्नुहुन्छ, हे उद्धवजी, यसरी हेर्नुहोस् त, भगवान श्रीकृष्ण स्वयं त जन्मबाट रहित हुनुहुन्छ, कर्मबाट पनि रहित हुनुहुन्छ, तर पनि यदि अब दुष्टहरूको नाश गर्नु पर्यो भने अनि यो सारा संसारलाई आकर्षित गर्न भगवानका यस्ता जन्म कर्म हुने गर्दछन्। यी जन्म कर्म कस्ता हुन्छन्? भगवानका यस प्रकारका जन्म कर्महरू दिव्य रूपवाला हुन्छन्। यस्ता दिव्य रूपवाला जन्म कर्म हुने गर्दछन्। अनि अब यहाँ भगवानले के आफ्नो इच्छाले जबरजस्ती यो नररूपमा आएर जन्मको बन्धनमा यो आउनु, एउटा नररूपमा लीला गर्नु त्यत्तिकै सहज इच्छा त भएन होला नि त। अरे उहाँलाई छोडिदिनुहोस्, कसैलाई अलिकति ज्ञान छ भनेपछि, कोही गुणातीत भएको कोही मानिस छ भनेपछि त्यसले पनि यो देहको बन्धनमा बाँधिनु रुचाउँदैन नि त। तर पनि भगवान यहाँ आउनुभयो, जन्म कर्मको रूपमा बाँधिनु भयो। यसको कारण के? कारण यही हो कि भक्तहरूको पीडा समाप्त हो। त यहाँ भन्दै हुनुहुन्छ, यसैलाई यहाँ हेरौँ है त। हे उद्धवजी, यो सम्बोधन हो, उद्धवजीका लागि यो सम्बोधन हो। हे उद्धवजी, अजस्य, अजस्य भगवान कस्ता हुनुहुन्छ? अज हुनुहुन्छ। अज भगवान, अज भन्नाले जन्म नलिने वाला, जन्मोत्पथनाशनाय, यस्ता अजको जन्म जो छ र अन्य कर्महरू पनि यो के का लागि हो? उत्पथनाशनाय, उत्पथनाशनाय जो माथि बताइयो नि त, त्रिमदोत्पथानाम, एकदमै ज्यादा मदोन्मत्त भएकाहरू, दुष्टानाम नाशाय, उत्पथनाशनाय दुष्टानाम नाशनाय, दुष्टहरूको नाशका लागि यो जन्म हुन्छ। अनि यसका साथमा जो कर्म छन्, कर्माणि अकर्तु, अकर्तु भगवान के हुनुहुन्छ? अजन्मा हुनुहुन्छ। माथि हेर्नुहोस्, अजस्य जन्म, अजन्मा हुनुहुन्छ तर जन्म भएको छ, जन्म लिनुहुन्छ। के का लागि भनेपछि दुष्टहरूको नाशका लागि। यति कुरा बुझियो। दुष्टहरूको नाशका लागि जन्म भगवानको हुन्छ। लीलाले यसो गर्नुहुन्छ। कर्माणि, अब कर्महरू हुन्छन्, कर्म गर्नुहुन्छ, तर भगवान कस्तो हुनुहुन्छ? अकर्तु हुनुहुन्छ, अझ हुनुहुन्छ र जन्म पनि लिनुहुन्छ दुष्टहरूको नाशका लागि। अकर्तु हुनुहुन्छ, तर पनि कर्माणि कर्महरू गरिएका हुन्छन्। के का लागि? ग्रहणाय पुंसाम, पुंसाम ग्रहणाय, पुंसाम कर्म सुप्रवृत्तये, कर्महरूमा प्रवृत्त गर्न भगवानले अनेक कर्म गर्नुहुन्छ। किनकि जहाँ जहाँ श्रेष्ठ व्यक्तिले जस्तो जस्तो गर्छ त्यस्तै अरू सब संसारले गर्छ भन्छ नि, त्यसका लागि पनि अरूलाई शिक्षा दिनका लागि पनि भगवानले कर्म गर्नुहुन्छ। हेर म त यस्तो गरिरहेको छु नि त, नभए कुरा उठ्छ यहाँ भगवानले यस्तो गर्नुभएको थियो भनेपछि त्यही अनुसारले संसारले पनि गर्न चाहन्छ। अकर्तु भएर पनि कर्म गर्नुहुन्छ। पुंसाम ग्रहणाय, पुंसाम कर्मसु प्रवृत्तये, मानिसहरूलाई कर्ममा प्रवृत्त गराउन, शिक्षा दिन अकर्ता भएर पनि कर्म गर्नुहुन्छ। नन्वन्यथा, ननु ननु अन्यथा कह अर्हति देह योगम। ल भन्नुहोस् त, ननु, अब ननु यो पूर्तिका लागि राखिदिएको निश्चय अर्थमा, अन्यथा नभए त नत्र भनौँ, को अर्हति, कह अर्हति, कसले स्वीकार गर्दछ र देह योगम, यो शरीरको सम्बन्ध, जबरजस्ती शरीरको सम्बन्धमा बाँधिनु, यहाँ आउनु नभए कसले स्वीकार गर्दछ र? अर्थात् कसैले पनि स्वीकार गर्दैन। को? परो गुणानाम उत कर्मतन्त्रम। परो गुणानाम, गुणानाम पर, जो गुणातीत भइसकेको छ, गुणहरूबाट जो पर भइसकेको छ, अतीत भइसकेको छ, यस्तो कुनै व्यक्ति पनि कर्मतन्त्रम, कर्मको चक्रलाई कसले स्वीकार गर्न चाहन्छ? कर्मको चक्रलाई पनि स्वीकार गर्न चाहँदैन, देहका साथ सम्बन्ध राख्न पनि स्वीकार गर्न चाहँदैन। अब फेरि जो गुणातीत भएको छ त्यसले स्वीकार गर्दैन भने भगवानले नै स्वीकार गर्नुपर्छ भन्ने त छैन। तर यहाँनिर भगवानले पनि स्वीकार गर्नुहुन्छ, भगवानले त स्वीकार गर्नुहुन्छ। किन? मानिसहरूलाई शिक्षा दिनु छ, दुष्टहरूको नाश गर्नु छ, जन्ममा आउनुहुन्छ, कर्म गर्नुहुन्छ। यो भगवानको महिमा हो। ठिक छ, बुझियो होला है। तस्य प्रपन्ना किल लोकपाना मवस्थितानामनुशासने स्वे अर्थाय जातस्य यदुष्वजस्य वार्तां सखे कीर्तयतीर्थकीर्ते। अब यहाँनिर अहिले विदुरजी महाराज आफ्ना प्रश्नहरूको अन्तिममा भन्दै हुनुहुन्छ, हे मित्र, यहाँ मित्र भनेर सम्बोधन गर्नुभएको छ। अन्तिममा हेर्नुहोस् त, वार्ताम सखे, हे सखे भनेर यो सम्बोधन हो है। हे उद्धवजी, हे मेरा मित्र, जो अजन्मा रहेर पनि आफ्ना शरणमा आएका सबैलाई, जो पनि आफ्ना शरणमा आए, चाहे लोक आए, संसार आयो वा लोकपाल आए, संसारलाई पालन गर्नेवाला आए, अनि चाहे नियममा रहनेवाला कोही देवताहरू, कोही भक्त जो भए पनि ये आफ्ना प्रियका लागि यस्ता भगवानले जो यदुकुलमा जन्म लिनुभएको हो, यदुकुलमा अवतरण भएको हो, यस्ता पवित्र कीर्तिवाला श्री हरिको श्री कृष्णको, श्री नारायणको कथालाई अब मलाई सुनाउनु हो। सखे, हे उद्धवजी, हे मित्र, यहाँ सम्बोधन गरेर अब प्रारम्भ गरौँ। तस्य, तस्य भन्नाले उनै भगवानको जो दुष्टको नाशका लागि जन्म लिनुहुन्छ, मानिसहरूलाई कर्ममा प्रवृत्त गराउन आफूले कर्म गर्नुहुन्छ, माथिल्लो श्लोकलाई जोड्दै तस्य यस्ता भगवानको, उहाँको प्रपन्नाखिल लोकपानाम, प्रपन्न आफ्ना शरणमा आएका अखिल लोकपानाम समस्त लोकपालहरूको, ठिक छ, आफ्ना शरणमा आएका अखिल सबै लोकपानाम लोकपालहरूको अवस्थितानाम अनुशासने स्वे, स्वे अनुशासने अवस्थितानाम, स्वे आफ्ना अनुशासनमा अवस्थित भएका, आज्ञा अनुसार रहिरहनेवाला, यहाँनिर आफ्ना अनुशासनमा अवस्थित भएका को हुन्छन्? आफ्ना अनुशासनमा नियमबद्ध को रहेका हुन्छन्? एक या त देवताहरू आफ्ना अनुशासनमा रहे या भगवानका भक्त आफ्ना अनुशासनमा रहन्छन्। हेर्नुहोस्, आफ्ना शरणमा आएका लोकपालहरूको र स्वे भगवानका स्वे आफ्ना अनुशासनमा रहेका, नियममा रहेका यस्ता देवताहरू या भगवानको अनुशासनमा रहेका भक्तहरू, यहाँ दुवै अर्थ लिनुहोस् है। अवस्थितानाम अवस्थित रहेका देवता वा आज्ञाकारी भक्तहरू, उनीहरूको अब तल जाउँ, अर्थाय उनीहरूका लागि, उनीहरूको प्रयोजनका लागि, उनीहरूको कल्याणका लागि, उनीहरूको प्रियका लागि, जातस्य जसले जन्म लिनुभयो, जातस्य जन्मनुभयो, यदुषु अजस्य, भगवान त अज हुन् है, यो भुल्नु हुँदैन। यदुकुलमा जन्म लिएको यहाँनिर देखेपछि जन्म त लिनुभयो भनेर भन्नुहोला, तथापि भगवान यहाँ सम्झाइराख्नु भएको छ, भगवान सामान्य जस्तो ये जन्म लिनेवाला होइनन्, अज हुन है यो नबिर्सनु। अजस्य यदुषु जातस्य, यदुकुलमा जो जन्मनु भयो अज भगवान ईश्वर नारायण श्री हरि जो जन्मनु भयो, यस्ता यदुकुलमा जन्म लिएका भगवानको वार्ताम कुरालाई, कथालाई, प्रसङ्गलाई हे सके कीर्तय, यो कुराको कीर्तय कीर्तन गर्नुहोस्, अर्थात् यो कुरा सुनाउनुहोस्। कस्ता भगवानको? तीर्थ कीर्ते, तीर्थलाई अर्थ हो पवित्र, कीर्ते पवित्र कीर्तिवाला यस्ता भगवानको प्रसङ्गलाई सुनाउनु हो है। ठिक छ महाराज, यहाँ यी प्रश्न गरिए। श्री कृष्ण गोविन्द, अच्छा यो पहिले तलको पढिहालौँ है। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विदुरोद्धव संवादे प्रथमः पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। तृतीय स्कन्ध अथ द्वितीयोऽध्यायः। अब हेर्नुहोस् यहाँबाट यो बडा गम्भीर रूपमा यहाँ भगवानको प्रेममा रहेका विदुरजीले जो प्रश्न गर्नुभयो यसको उत्तरमा उद्धवजी प्रेममग्न हुनुभयो। अनि उद्धवजीले जो जो चरित्र सुनाउनु भयो अनि जो जो कुरा गर्नुभयो, भगवानका बाल लीलाहरू गर्नुभयो, भगवानका कथा प्रसङ्ग सुनाउनु भयो, भगवानको स्थिति सुनाउनु भयो, यो सबैको चर्चा यहाँ दोस्रो अध्यायमा यहाँ गरिन्छ। अब यसलाई अगाडि बढाउँ। कहिलेकाहीँ त यस्तो होला प्रभु, श्रवण गर्दा गर्दै पनि कहीँ निद्रा जस्तो पनि आउला, हैन? आज त 10-15 मिनट पहिले छोडिदिएको भए हुन्थ्यो भन्ने पनि होला है। तर पनि हामीले त अगाडि बढ्नुपर्छ। कहिले राम्रो लाग्ला, कहिले नराम्रो लाग्ला, कहिले मन यताउता उचाट होला है। त्यसैलाई त हामीले स्थिर गर्नु हो नि त, हैन? कहिले मन उचाट होला, यो पनि हुन्छ। भगवानका कथामा यस्तो पनि हुन्छ, मन यताउता भ्रमित हुन्छ। अहिले त यसलाई छोड्ने थियो, अब आज अरू अरू काम, आज यस्तो बार, आज उस्तो बार, आज यस्तो तिथि, आज ऊ तिथि, हैन? आज त यहाँ जानु वहाँ जानु, अनेक प्रकारको कुरा गरिन्छ। त यस्तो हामीले धेरै चिन्तन गर्नु हुँदैन। ल मेरो त के पो बिग्रियो यो मेरो यहाँ। ल म अलिकति मिलाइरहेको छु है, मेरो हातले लागेर यहाँ केही बिग्रिएछ कुराकानी। अच्छा, अब अगाडि बढौँ है त, हजुरको अनुमतिले दोस्रो अध्यायलाई प्रारम्भ गरौँ है त। हजुरहरू तयार हुनुहुन्छ नि? ठुलो टाउको त मन्जुजीको हल्लियो भाइ, अनि मन्जुजीको टाउकै हल्लिया होला। अगाडि पुस्तक छ कि छैन थाहा छैन। छ छ छ, जय होस् जय होस्। ल देखाएर प्रमाणित गरिदिनु भयो। ल कति खुसी है, सब पुस्तक लिएर बस्नु भएको छ। यहाँ एउटा कुरा मैले थप गर्दै अगाडि गएँ है। कहिले हाम्रो मनलाई उच्चाटन गर्ने स्थिति भएको हुन्छ। बाहिरबाट यी अनेक प्रकारका विकारहरूले मनलाई भ्रमित गराइदिन्छ। ए भइगयो भइगयो कहाँ पर्छौ यता, त्यसमा जो फस्यो ऊ गयो, ऊ गयो है। आफ्नो निर्धारित समयमा कहीँ मन उचाटिएको बेलामा पनि हामीले सतर्क रहनु पर्दछ। अथ द्वितीयोध्याय। उद्धवजीद्वारा भगवानका बाललीला आदिको वर्णन, आफू भगवानको स्मृतिमा हराउनु भएको, यो सबै वर्णन यहाँ छ। अब सुखदेवजीले यो प्रसङ्ग परीक्षितजीलाई सुनाउँदै हुनुहुन्छ, यसलाई श्रवण गरौँ है। श्री शुक उवाच इति भागवतः पृष्टः छत्रावार्तां प्रियाश्रयां प्रतिवक्तुं न चोत्सेह औत्कण्ठ्यात् स्मारितेश्वरः। अब विदुरजीले परम भक्त जो भगवानका भक्त उद्धवजीसँग यस प्रकारले भगवान श्री कृष्णका सम्बन्धका कुराहरू जब सोध्नुभयो, त्यस बेला एक्कासी भगवानको स्मृतिमा उद्धवजी जानुभयो। भगवानको स्मृति उद्धवजीलाई आयो।
र उनको हृदय भरियो। बोल्न चाहेर पनि विदुरजीको प्रश्नको उत्तर केही दिन सक्नु भएन। यस प्रकारको अवस्था त्यहाँ उद्धवजीको भयो। यो एउटा भावका बारेमा उद्धवजीको भगवानका प्रति जो भक्ति थियो, जो प्रेम थियो, त्यसलाई एउटा बताउँदै सुखदेवजी महाराज भन्नुहुन्छ कि हे राजन सुन, इति भागवतः पृष्ठः, यदि यस प्रकारले भागवतः भगवानका भक्त, भागवत शब्द के हो? भगवानका भक्त। जहाँ कहीँ पनि भक्तका साथमा भागवत आउँछ सम्झनुहोला, भगवानका भक्त उद्धवजीलाई पृष्ठ यी सबै कुरा सोधिए, कसका द्वारा? क्षत्रा। क्षत्रा यहाँ विदुरजीका लागि हो। विदुरजीले जब यस प्रकारले सोध्नुभयो के कुरा? वार्ताम प्रियाश्रयाम, वार्ताम कुराहरू, कथाहरू, जानकारी कसको? प्रियाश्रयाम, आफ्ना प्रियको आश्रयवाला, प्रियाश्रयाम भगवान सम्बन्धित वार्तालाई, चर्चालाई क्षत्रा विदुरेण पृष्ठ, जब विदुरजीद्वारा आफ्ना प्रिय भन्नाले उद्धवजीका तर्फबाट यो कुरा आयो है, प्रियाश्रयाम आफ्नो भगवानका साथमा, प्रियका साथमा आश्रय राख्नेवाला सम्बन्धित भएका यस प्रकारको वार्तालाई विदुरजीले जब उद्धवजीसँग सोध्नुभयो, माथिल्लो लाइन भयो, तल्लो लाइनमा जाउँ। प्रतिवक्तुम न च उत्सेह, प्रतिवक्तुम न च उत्सेहे, प्रतिवक्तुम त्यसको कुरालाई बताउन, उत्तर दिन, जवाब दिन, भन्न, न च उत्सेह, उत्सेहे उद्धवजीले जवाब फर्काउन सक्नु भएन, उत्तर दिन सक्नु भएन। किन भन्ने पनि आउँछ कुरा, किन सक्नु भएन, के भएको थियो र? औत्कण्ठ्यात, ज्यादै भित्रैबाट उत्कण्ठा उत्पन्न भयो अनि भित्रैबाट हृदय भरिएर आयो। हामीले भन्छौँ मुटु भरिएर आयो भनेर, मनै भरिएर आयो भन्छौँ नि, यही कुरा बोल्न सक्नु भएन। आफ्ना प्रियको स्मरण आएका कारणले स्मारितेश्वर, स्मारित ईश्वर, आफ्ना भगवानको स्मरण आएका कारणले बेचैन हुनुभयो। बेचैन भएका उद्धवजीले विदुरजीलाई सोधिएका प्रश्नहरूको जवाब दिन सक्नु भएन। विदुरजीद्वारा सोधिए पृष्ठ भागवत उद्धवजीलाई आफ्ना प्रियका सम्बन्धी कथाहरू, तर मन चित्त बेचैन भएका कारणले उत्कण्ठाका वशले ज्यादा उत्तर दिन सक्नु भएन, राम्ररी बताउन सक्नु भएन, भित्रबाट मन भरिएर आयो। यह पञ्चहायनो मात्रा, कस्ता उद्धवजी थिए पहिले बुझ्नुहोस्। यह पञ्चहायनो मात्रा प्रातरासाय याचितः तन्नैच्छद्रचयन् यस्य सपर्यां बाललीलया। उद्धवजीका बारेमा भनिन्छ जब 5 वर्षका बालक उहाँ चाहिँ हुनुहुन्थ्यो नि, त्यस बेला माताले जब बिहान बिहानको नास्ता खुवाउन, आऊ बाबु आऊ, यो मैले नास्ता बनाएको छु, यो मैले भोजन बनाएको छु, यो मैले कलेवा बनाएको छु, अब जे पनि मैले यहाँ यो मिठो मिठो खानेकुरा बनाएको छु, आऊ खाऊ भनेर यस प्रकार बोलाउँदा पनि ती 5 वर्षका बालक उद्धवले कुनै इच्छा देखाउनु भएन, आउन खानेतिर रुचि देखाउनु भएन। के गरिराख्नु भएको थियो? भगवानको मूर्तिलाई बाललीलाको कल्पना गर्दै भगवानको मूर्तिको कल्पना गरेर वा कुनै रूपमा मूर्ति देखेर यस प्रकारले रचयन वा रचना गरेर त्यसैको पूजामा मस्त हुनुहुन्थ्यो उद्धवजी। त यस्ता यहाँनिर बताउन के खोजिएको हो? आमाले भोजनका लागि भन्नाले बालक त भोजनका लागि केही प्रसादका लागि कसैलाई बोलाइयो भने त बच्चाहरू दक्रिएर आउँछन्, खुरखुर खुरखुर दक्रिएर आउँछन्। तर यहाँनिर उद्धवजीका बारेमा बताइयो, यी उद्धवजी यस्ता हुन् जो 5 वर्षको उमेरमा यस्ता बालक जो आमाले बोलाउँदा पनि भगवानको कल्पना गरेर भगवानको कहीँ मूर्ति बनाएर त्यसैको पूजामा लागिरहनेवाला यस्ता उद्धवजी यहाँनिर अर्थ भयो बालकपनदेखि बालकैको अवस्थादेखि जो भगवानको पूजामा संलग्न हुनुहुन्थ्यो यस्ता उद्धवजी आज जब विदुरजीले यस प्रकारको प्रश्न सोध्नुभयो त्यसको उत्तर दिन सक्नु भएन। यो यह पञ्चहायनो, यी 5 वर्षका, पञ्चायन 5 वर्षका यह जो उद्धवजी मात्रा माताजीका द्वारा प्रातरासाय, प्रातरास भन्छ बिहानीको नास्ता, प्रातरास हजुरले पनि यो शब्दलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रातरास भनेको बिहानको भोजनका, बिहानको नास्ताका लागि, आशाय यो बिहानीको नास्ताका लागि याचित याचना गरेको, आऊ बाबु आऊ किन आउँदैनौ भनेको मान न है, यस प्रकारले बोलेको कुरा याचित याचना गरेर बोलाउँदाखेरि पनि तत् त्यस भोजनका बारेमा ती उद्धवजीले न ऐच्छत कुनै इच्छा गर्नु भएन, आउने चाहना राख्नु भएन, आउन खोज्नु भएन। के गरिराख्नु भएको थियो? रचयन यस्य सपर्यां बाललीलया, रचयन यी रचना गरिराख्नेवाला, यी गरिराख्नेवाला के यस्य जुन भगवानको सपर्याम पूजामा, सपर्या भन्छ पूजालाई, भगवानको बाललीलया बाललीलाका द्वारा जुन भगवान श्री कृष्णको पूजालाई गरिराख्नुहुन्थ्यो। अब मूर्ति लिएर पो आउनुभयो कि आफै बनाउनु भयो कि 5 वर्षको बालकले त्यहीँनिर माटाको बनाउनु भयो कि काठ आदिको बनाउनु भयो कि जस्तो भए पनि त्यहाँ बाललीलाको कल्पना गर्दै पूजा गर्नेवाला उद्धवजीले माताले बोलाएको अवस्थामा पनि जानु भएन। यो भाव यहाँ बुझ्नुहोला। यस प्रकारका उद्धवजी हुनुहुन्थ्यो है। यस प्रकारका उद्धवजीले विदुरजीको उत्तर दिन सक्नु भएन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैलाई मैले यो सबै स्वाध्याय समर्पित गरे।
सबैको दिन शुभ होस्। मेरो सादर प्रणाम हजुरहरू सबैलाई साधुवाद। ओम।